लसो फ्याबुलजी टसिन्तले नमस्ते सबैजनालाई। आज म विशेष गरेर 12वटा ल्हो र 7वटा बारको विषयमा लिएर एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट जानकारी लिएर आएको छु। 12वटा ल्हो र 7वटा बार भनेपछि कुन कुन ल्होलाई कुन कुन बार फाप्ने र नफाप्ने हैन। अब तीनवटा बारहरू हुन्छ, विशेष गरेर एउटा ल्होको तीनवटा बार हुन्छ है। तीनवटा बार चाहिँ एउटा एकदम शुभ कार्यको लागि राम्रो मानिन्छ, एउटा धार्मिक कार्यको राम्रो मानिन्छ, एउटा चाहिँ घातक बार भने चाहिँ एउटा चाहिँ पुरा रूपले बार्नुपर्ने बार हुन्छ है। हो, त्यही कारणले मैले त्यो जानकारी लिनुको लागि एकदमै तपाईहरुको शुभ लाभ, तपाईहरुको फाइदाको लागि चाहिँ मैले यो भिडियो बनाएको छु, ताकि तपाईहरुले सबैले जान्ने बुझ्ने होस् र कुन बार आफूले बार्नुपर्ने छ, कुन बार शुभ कार्यको लागि गर्नुपर्ने छ, कुन धार्मिक कार्यको लागि गर्नुपर्ने छ भनेर तपाईहरुले बुझोस् भन्नुको लागि नै मैले यो भिडियो बनाएको छु। र बारको हिसाबले 7वटा बार हुन्छ। 7वटा बारमा चाहिँ तीनवटा बारहरू चाहिँ जुनै सबै ल्होको तीन तीनवटा बार परेको हुन्छ है। र तीन तीनवटा बारमा चाहिँ के बारहरू भन्दाखेरि चाहिँ यो ल्होतो भाषामा चाहिँ ल्हासा बार, सोक्सा बार, सेसा बार भनेर भन्दछ। र नेपाली पर्वतीमा भन्दाखेरि चाहिँ गुरु ग्रह, प्राण ग्रह, घातक ग्रह भनेर भन्दछ है। अनि गुरु ग्रह भनेको चाहिँ शुभ कार्यको लागि अति उत्तम हुने बार हुन्छ। अनि प्राण ग्रह भनेको चाहिँ धार्मिक कार्यको लागि अति उत्तम हुन्छ बार। र यो घातक ग्रह हैन, तपाईको घातक ग्रह भनेको चाहिँ एकदमै बार्नुपर्ने, घातक, एकदमै नफाप्ने, सुट नहुने बार, एकदमै बार्नुपर्ने बार भनेर चिन्नुपर्छ है। हो, त्यही कारणले गर्दाखेरि मैले आज यो महत्त्वपूर्ण जानकारी 12वटा ल्होको कुन कुन बार शुभ कार्य, धार्मिक कार्य र बार्नुपर्ने घातक बार भनेर म सबै तपाईलाई जानकारी लिएर आएको छु। यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, हेरेर सक्दो सबैले सेयर गरिदिनु होला है। अनि पहिलो सुरु नम्बरमा चाहिँ झिवा मुसा वर्ष हैन, अब हाम्रो मुसा वर्षबाट सुरु हुन्छ। ल्होको वर्गकोणीको हिसाबले हेर्दाखेरि चाहिँ 12वटा ल्होको कोणीमा झिवाबाट सुरु भएर फक सुँगुरसम्म चाहिँ अन्त्य हुन्छ है। यो चाहिँ 12 ल्होको चक्र पुरा हुन्छ भने अब झिवा ल्हो मुसा वर्षको चाहिँ गुरु ग्रह भन्छ अथवा शुभ कार्यको लागि कुन बार राम्रो त भन्दाखेरि चाहिँ मुसा वर्षको चाहिँ शुभ कार्यको लागि अति उत्तम बार भनेको चाहिँ बुधबार हो भनेर भन्दछ है। जति पनि शुभ कार्यहरू गराउनु छ हैन, जस्तो शुभ कार्य भन्नाले अब टाढाको यात्रा अथवा कुनै पनि व्यापार बिजनेस लेनदेन अथवा घरहरू बनाउने, जग्गाहरू किन्ने, किनबेचदेखि लिएर जति पनि शुभ कार्यहरू छन् त्यो सबै बुधबारको दिनमा गऱ्यो भने मुसा वर्षको अति उत्तम हुन्छ, सक्सेस हुन्छ, सफलता हुन्छ हैन, लाभ प्राप्ति हुन्छ भनेर भन्दछ है। भने धार्मिक कार्यको लागि हैन, अघि मैले भनिहालेँ, धार्मिक कार्यको लागि चाहिँ अब मुसा वर्षको चाहिँ अति उत्तम बार भनेको चाहिँ मङ्गलबार हो भनेर भन्छ है। धार्मिक कार्य चाहिँ अब आफ्नो नाममा कुनै पनि ग्रहको पूजाहरू गर्ने होस् अथवा कुनै पनि पूजापाठहरू गर्ने भयो, मन्दिरहरू गुम्बाहरूमा जाने, दर्शन गर्ने हैन, दान दक्षिणा दिने, जति पनि धार्मिक कार्य धर्मको कार्यहरू गराउनु छ भने मङ्गलबारको दिनमा गरायो भने मुसा वर्षको अति उत्तम हुन्छ, अति लाभ हुन्छ भनेर भन्दछ है। भने अर्को घातक ग्रह अथवा घातक बार भनेर भन्दछ भने चाहिँ एकदमै नफाप्ने, सुट नहुने, एकदमै पिर्ने बार चाहिँ कुन हो भन्दाखेरि चाहिँ मुसा वर्षको चाहिँ शनिबार हो भनेर भन्दछ है। शनिबारको दिनमा चाहिँ टाढाको यात्रा नगर्ने, ठुलो लेनदेन व्यापार बिजनेसहरू नगर्ने हैन, कुनै पनि नयाँ चिजहरू किनबेच नगर्ने, नबनाउने हैन, जति पनि कार्यहरू छ त्यो दिनमा चाहिँ एकदम बार्ने। जस्तो तपाईहरुले भन्नुपर्दाखेरि जस्तो हिन्दू परम्परा अनुसारमा चाहिँ व्रत बस्ने चलन हुन्छ, तर हाम्रो बुद्धिस्टमा चाहिँ त्यस्तो छैन है। हाम्रो बुद्धिस्टमा चाहिँ व्रत बस्नुपर्ने त्यस्तो छैन, खालि हाम्रो चाहिँ युङ्ने भन्छ हैन, युङ्ने बस्ने हो। हो, त्यही कारणले गर्दाखेरि चाहिँ यो व्रत बस्ने अथवा हिन्दू परम्परा अनुसारमा चाहिँ कुन कुन बारमा के के नखाने, के के गर्नुहुने त्यस हुन्छ। तर हाम्रो असली बुद्धिस्टमा चाहिँ यो चिज हो है, मुसा वर्षले कुन बार बार्नुपर्ने छ हैन। त्यही भएर मुसाले, गाईले, बाघले, के अरे बिल्लीले, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, सुँगुर, यिनीहरूले कुन कुन बार बार्नुपर्ने छ, कुन कुन बार के के गर्दा राम्रो हुनेछ भनेर हो, यो चाहिँ थाहा पाउनु अति जरुरी छ हामी बुद्धिस्ट भएपछि है। हो, त्यही कारणले मैले यो जानकारी लिएर तपाईँहरूको माझ आएको छु। अनि यो विशेष गरेर चाहिँ अब यो मैले मुसा वर्षको त भनिहालेँ, मुसा वर्षको चाहिँ शनिबार एकदम बार्नु होला है। शनिबारको दिनमा टाढाको यात्रा, अरू घरमा बास बस्ने, लेनदेन गर्ने, कतै नराम्रो ठाउँतिर जाने, त्यो पुरा रूपले चाहिँ शनिबार चाहिँ बार गर्नुपर्ने हुन्छ, बार्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै घातक नफाप्ने बार भएको कारणले है। अनि त्यसै गरेर गाई वर्ष लाङ्लो भन्छ। त्यसपछि सेकेन्डमा लाङ्लो गाई वर्षको चाहिँ अब शुभ कार्यको लागि कुन चाहिँ बार राम्रो होला हैन? गाई वर्षको शुभ कार्यको लागि चाहिँ शनिबार भनेर भन्दछ है। गाई वर्षको शुभ कार्यको लागि जति पनि शुभ कार्यहरू गराउनु छ शनिबारको दिनमा गर्यो भने चाहिँ अति उत्तम, अति लाभदायक हुन्छ भनेर भन्दछ है। एकदमै फाप्ने सफलता जति पनि कार्यहरू गर्यो भने चाहिँ शनिबारको दिनमा गर्यो भने अति फलदायक हुनेछ भनेर भन्दछ है। र त्यसै गरेर धार्मिक कार्य, गाई वर्षको धार्मिक कार्य चाहिँ बुधबार हो भनेर भन्छ। बुधबारमा चाहिँ जति पनि धर्मको कामहरू, धार्मिक कार्यहरू जति पनि गरायो भने चाहिँ अति उत्तम हुन्छ भनेर भन्दछ है। अति लाभदायक हुन्छ, फलदायक हुन्छ भनेर भन्दछ। र गाई वर्षको घातक बार भनेको चाहिँ बिहिबार हो है। गाई वर्षले चाहिँ बिहिबारलाई एकदम बार्नु पर्यो। बिहिबारको दिनमा चाहिँ अघि मैले भनिहालेँ होइन, कहाँ कहाँ के के गर्नु नहुने, के के चिजहरू सबै चाहिँ एकदम बार्नु पर्यो। हाम्रो बार्ने बार भनेको चाहिँ लोको हिसाबले चाहिँ अब जुनै पनि लोको एउटा एउटा बार चाहिँ बार्नुपर्ने हुन्छ। अनि त्यही कारणले मैले जानकारी दिँदैछु। आफ्नो आफ्नो लोमा तपाईँले ख्याल राख्नुहोला, आफ्नो लो के हो र कुन कुन बारमा बार्नुपर्ने छ तपाईँले पनि एकदम मजाले ख्याल गरेर राख्नुहोला है। र बिहिबार चाहिँ गाई वर्षले एकदम बार्नुपर्ने, एकदमै नफाप्ने बार, घातक बार, पिर्ने बार भएको कारणले बिहिबारलाई चाहिँ एकदम तपाईँहरूले बार्नुहोला। र त्यसै गरेर अर्को तेस्रो नम्बरमा ताक्लो अथवा बाघ वर्ष भनेर भन्दछ है। बाघ वर्षको शुभ कार्यको लागि जति पनि शुभ कार्यहरू गराउनु छ भने चाहिँ बिहिबारको दिनमा गरायो भने बिहिबारको दिन चाहिँ शुभ कार्यको लागि अति उत्तम छ, अति फलदायक छ भनेर भन्दछ है। अति लाभ हुन्छ भन्छ। त्यसले गर्दा चाहिँ बिहिबारको दिनमा जति पनि शुभ कार्य छ बाघ वर्षको बिहिबारको दिन गरायो भने एकदम राम्रो हुनेछ। र धार्मिक कार्यमा हैन, बाघ वर्षको धार्मिक कार्यमा चाहिँ शनिबार भनेर भन्दछ है। शनिबारको दिनमा चाहिँ बाघ वर्षको धार्मिक कार्य जति पनि धर्मको कार्यहरू, धार्मिक कार्यहरू गराउनु छ भने चाहिँ शनिबारको दिनमा पारेर गरायो भने अति उत्तम, अति फलदायक, अति लाभ हुन्छ भनेर भन्दछ। र बाघ वर्षले एकदमै बार्नुपर्ने घातक बार भनेको चाहिँ शुक्रबार हो भनेर भन्दछ है। शुक्रबारको दिनमा चाहिँ मैले अघि सुरुमा भनिहालेँ हैन, के के बार्नुपर्ने तपाईँले मैले अघि सुरुमा भनिसकेको छु। शुक्रबारको दिनमा चाहिँ एकदम नफाप्ने, सुट नहुने, एकदमै घातक गर्ने, पिर्ने बार भएको कारणले गर्दाखेरि बाघ वर्षले चाहिँ शुक्रबारलाई एकदमै बार्नुहोला। र चौथो नम्बरमा छ ह्योइलो भनेर भन्दछ है। ह्योइलो अथवा खरायो वर्ष अथवा बिल्ली वर्ष पनि भन्छौँ हामी है, बिरालो वर्ष पनि भन्छौँ। र बिरालो वर्षले, ह्योइलो बिरालो वर्षले चाहिँ शुभ कार्यको लागि कुन बार राम्रो भन्दाखेरि चाहिँ शुभ कार्यको लागि बिरालो वर्षको शुभ कार्यको लागि अति उत्तम बार भनेको चाहिँ बिहिबार हो भनेर भन्दछ है। बाघ र बिरालोको चाहिँ सेम एउटै हुने रहेछ बारमा। बिहिबार चाहिँ एकदमै शुभ कार्यको लागि जति पनि शुभ कार्यहरू गराउनु छ बिहिबारको दिनमा चाहिँ यो शुभ कार्य गरायो भने अति लाभदायक, फलदायक, अति उत्तम हुन्छ भनेर भन्दछ है। भने धार्मिक कार्यको लागि चाहिँ बुधबार के अरे शनिबार, सरी शनिबार हैन, धार्मिक कार्यको लागि चाहिँ शनिबार एकदमै राम्रो भनेर भन्दछ है। जति पनि धर्मको कामहरू गराउनु छ, धार्मिक कार्यहरू गराउनु छ भने चाहिँ शनिबारको दिनमा गरायो भने अति उत्तम, फलदायक, लाभदायक हुन्छ भनेर भन्दछ। र खर र बिल्ली वर्षको है, बिरालो वर्षको चाहिँ एकदमै घातक बार भनेको चाहिँ कुन हो भन्दाखेरि शुक्रबार भनेर भन्दछ है। शुक्रबार चाहिँ बिल्ली वर्षलाई एकदमै बार्नु पर्यो। अघि मैले सुरुमा भनिहालेँ के के बार्नु पर्ने हो, त्यो चाहिँ एकदमै सुट नहुने, नफाप्ने बार भएको कारणले गर्दाखेरि, एकदमै पिर्ने बार भएको कारणले चाहिँ शुक्रबार चाहिँ बिल्ली वर्षले एकदमै बार्नुपर्ने हुन्छ। र त्यसै गरेर पाँचौँ स्थानमा छ डुग्लो अथवा गरुड वर्ष अथवा ड्रागन वर्ष भनेर भन्दछ है। डुग्लो, गरुड वर्ष, ड्रागन वर्षको चाहिँ शुभ कार्यको लागि अति उत्तम बार भनेको चाहिँ आइतबार हो भनेर भन्दछ है। आइतबार चाहिँ एकदमै राम्रो हुने भयो गरुड वर्षको लागि। जति पनि शुभ कार्यहरू गराउनु छ आइतबारको दिनमा पारेर गर्यो भने अति फलदायक, लाभदायक, अति उत्तम हुन्छ भनेर भन्दछ। र ड्रागन वर्षको, गरुड वर्षको धार्मिक कार्यको लागि चाहिँ बुधबार एकदम राम्रो दिन हो। बुधबार चाहिँ अति उत्तम हुन्छ। जति पनि धार्मिक कार्यहरू, धर्मको कार्यहरू गराउनु छ, धार्मिक कार्यहरू गराउनु छ भने चाहिँ बुधबारको दिनमा गरायो भने अति उत्तम हुन्छ, अति फलदायक हुन्छ, लाभदायक हुन्छ भनेर भन्दछ है। र त्यसै गरेर गरुड वर्षको अथवा ड्रागन वर्षको एकदमै घातक बार, एकदमै नफाप्ने, पिर्ने, सुट नहुने बार भनेको चाहिँ बुधबार हो भनेर भन्दछ है। सरी, बिहिबार हो भनेर भन्दछ। गरुड वर्षको, ड्रागन वर्षको चाहिँ एकदमै नफाप्ने बार भनेको चाहिँ बिहिबार हो भनेर भन्दछ है। बिहिबारको दिनमा चाहिँ एकदमै तपाईँहरूले बार्नुहोला। मैले अघि सुरुमा भनिसकेको छु के के बार्नुपर्ने होइन। एकदमै बार्नुपर्ने बार, एकदमै सुट नहुने घातक बार भने चाहिँ बिहिबार हो। बिहिबारको दिन चाहिँ गरुड वर्षले बार्नुहोला। र छैठौँ स्थानमा डुल्लो सर्प वर्ष भनेर भन्दछ है। डुल्लो सर्प वर्ष यसपालि चलेको वर्ष हो र यसपालि चलेको वर्ष, अब यसपालि सर्प वर्ष ठुलो ग्रहहरू पनि लागेको हुन्छ र छवटा लोले चाहिँ हरेक सालमा ग्रह भएको हुन्छ है। मैले योभन्दा अगाडि भिडियो पनि हालेको छु। छवटा लोलाई चाहिँ हरेक सालमा ग्रह चलेकै हुन्छ। योभन्दा पछाडि गएको साल गरुड वर्ष के अरे ड्रागन वर्ष थियो, ड्रागन वर्षले पनि अरू पाँचवटा लोलाई पिर्छ भने अहिले सर्प लोले पनि अर्को पाँचवटा लोलाई पिर्छ। अब नेक्स्ट आउँछ घोडा वर्ष, घोडाले पनि पाँचवटा लोलाई पिर्छ भने चाहिँ हरेक वर्षमा हरेक लोमा चाहिँ छवटा लोले चाहिँ ग्रह भएकै हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले अति जरुरी छ एकदमै लोसर लागेपछि आफ्नो ठाउँ गाउँठाउँमा को को लामाहरू छ अनि यो सालमा के के हुन्छ, कस्तो के के हुन्छ भनेर तपाईँहरूले हेर्नु बानी राख्नुपर्छ है। अनि तब चाहिँ थाहा हुन्छ कुन ढोलाई के ग्रह चलेको छ, यो पालि के के काम गर्दा राम्रो नराम्रो के हुने रहेछ हैन। भरे हाम्रो ठुलो घटनाहरू हुन्छ, कसैको एक्सिडेन्ट हुन्छ, कसैको लाखौँ करोडौँ पैसा खर्च हुन्छ, अनि पछि गएर जोखाना हेर्छ, बल्ल घरमा दुख बिमार भएर विभिन्न के के भइसकेपछि बल्ल चाहिँ जोखाना हेर्न थाल्छ। त्यो बानी नगर्नु होला, अगाडि नै हेर्नुपर्छ हामीले चाहिँ। अगाडि हेरेर अनि सालैभरि के के विघ्न बाधा आउने रहेछ भन्ने चाहिँ अनि थाहा गर्नुपर्छ, थाहा हुनुपर्छ। अनि त्यसको उपाय के रहेछ त्यो पनि गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ है। हो, त्यसले गर्दा चाहिँ सर्प वर्षको एकदमै शुभ कार्यको लागि फाप्ने बार भनेको चाहिँ मङ्गलबार हो भनेर भन्दछ है। मङ्गलबार चाहिँ सर्प वर्षको शुभ कार्यको लागि चाहिँ अति उत्तम बार हो। जति पनि शुभ कार्यहरू छ मङ्गलबारको दिनमा गऱ्यो भने एकदमै लाभदायक फलदायक हुन्छ भनेर भन्दछ। र सर्प वर्षको धार्मिक कार्यको लागि एकदमै फाप्ने बार भनेको चाहिँ शुक्रबार हो भनेर भन्दछ है। शुक्रबार चाहिँ सर्प वर्षको लागि चाहिँ धार्मिक कार्य, धर्मको कार्यहरू जति पनि छ त्यो दिनमा गरायो भने चाहिँ एकदमै फलदायक लाभदायक हुन्छ भनेर भन्दछ। र सर्प वर्षको एकदमै घातक बार, बार्नुपर्ने, एकदमै नसुट, एकदमै सुट नहुने हैन, एकदमै आफूलाई रियाक्सन गर्ने एकदम घातक गर्ने बार भनेको चाहिँ सर्पवर्षको बुधबार हो भनेर भन्दछ है। बुधबारको दिनमा चाहिँ एकदम बार्नु पर्यो। के के चिज बार्नु पर्ने मैले अघि अगाडि भनिसकेँ होइन, त्यो चिजहरू चाहिँ बार्नु पर्यो तपाईँहरूले। कसले सर्पवर्षको चाहिँ बुधबारको दिनमा एकदमै बार्नुपर्ने हुन्छ। र छैटौँ सातौँ स्थानमा छ अब तालो घोडा वर्ष भनेर भन्दछ है। तालो घोडा वर्ष। अब घोडा वर्षको चाहिँ अब शुभ कार्यको लागि अति उत्तम बार भनेको चाहिँ मङ्गलबार हो भनेर भन्दछ है। जसो सर्प र घोडाको सेम हुने रहेछ बारको हिसाबले मङ्गलबार हो भनेर भन्दछ है। मङ्गलबार चाहिँ शुभ कार्य, जति पनि शुभ कार्यहरू गराउनु छ भने चाहिँ मङ्गलबार गऱ्यो भने अति उत्तम लाभदायक फलदायक हुनेछ भनेर भन्दछ। धार्मिक कार्यको लागि चाहिँ घोडा वर्षको शुक्रबार हो भनेर चाहिँ शुक्रबारको दिनमा जति पनि धार्मिक कार्यहरू गरायो भने चाहिँ अति लाभदायक फलदायक हुनेछ भनेर भन्दछ। र घातक बार एकदमै घोडा वर्षले बार्नुपर्ने बार भनेको चाहिँ बुधबार हो है। एकदम तपाईँले याद राख्नु, बुधबारको दिनमा चाहिँ एकदम बारिदिनु होला। र त्यसै गरेर सातौँ स्थानमा, आठौँ स्थानमा चाहिँ भेडालो, आठौँ स्थानमा छ लुक्लो भेडा वर्ष भनेर भन्दछ। भेडा वर्षको चाहिँ अब एकदमै शुभ कार्यको लागि अति उत्तम बार भनेको चाहिँ शुक्रबार हो भनेर भन्दछ है। शुक्रबारको दिनमा चाहिँ जति पनि शुभ कार्यहरू गरायो भने अति नै लाभदायक फलदायक हुनेछ भनेर भन्दछ। र धार्मिक कार्यको लागि चाहिँ सोमबार भनेर भन्दछ है। भेडा वर्षको चाहिँ धार्मिक कार्यको लागि सोमबार, जति पनि धार्मिक कार्यहरू गराउनु छ भने चाहिँ सोमबारको दिनमा गरायो भने अति उत्तम हुन्छ, अति राम्रो हुन्छ, फलदायक हुन्छ भनेर भन्दछ। र भेडा वर्षको चाहिँ एकदमै बार्नुपर्ने बार, घातक बार भनेको चाहिँ बिहिबार हो भनेर भन्दछ। बिहिबारको दिनमा चाहिँ एकदम बार्नु पर्यो भेडा वर्षले चाहिँ। अनि नौ स्थानमा के अरे आठौँ स्थानमा रहेको छ बाँदर वर्ष टेलो।
हैन। भेडा वर्षपछि बाँदर वर्ष आयो, टेलो। बाँदर वर्षको चाहिँ अब शुभ कार्यको लागि चाहिँ कुन बार राम्रो भन्दाखेरि चाहिँ शुभ कार्यको लागि अति उत्तम बार भनेको चाहिँ शुक्रबार हो भनेर भन्दछ है। अनि शुक्रबार चाहिँ भेडा वर्षको सरी बाँदर वर्षको मान्छे लोको मान्छेहरूको लागि चाहिँ अति उत्तम बार हुन्छ। जति पनि शुभ कार्यहरू गराउनु छ भने शुक्रबारको दिनमा गरायो भने अति उत्तम लाभ फलदायक हुन्छ भनेर भन्दछ। र धार्मिक कार्यको लागि चाहिँ बिहिबार चाहिँ धार्मिक कार्यहरू गराउनु, जति पनि धर्मको कार्यहरू गराउनु छ भने बिहिबारको दिनमा गरायो भने अति लाभदायक फलदायक हुन्छ भन्छ है। र एकदमै बाँदर वर्षको घातक बार भनेको चाहिँ मङ्गलबार हो भनेर भन्दछ। मङ्गलबार चाहिँ एकदम बाँदर वर्षले बार्नुपर्ने बार हो भनेर भन्दछ। र त्यसै गरेर नौ स्थानमा चरल हो, झ्यालो हैन, झ्यालो चरल हो आयो। चरल होको र बाँदर होको सेम बार हुन्छ। चरल होको एकदमै शुभ कार्यको लागि शुक्रबार हो। जति पनि शुभ कार्यहरू गराउनु छ भने चाहिँ शुक्रबारको दिन गऱ्यो भने अति नै लाभदायक फलदायक हुन्छ। भने धार्मिक कार्यको लागि चाहिँ बिहिबार है, बिहिबारको दिनमा चाहिँ जति पनि धार्मिक कार्यहरू धर्मको कार्यहरू गरायो भने चाहिँ अति फलदायक लाभदायक हुन्छ। अनि घातक बार भनेको चाहिँ मङ्गलबार हो चरा वर्षको है। अनि चरा वर्षले चाहिँ मङ्गलबार चाहिँ एकदम बार्नु पर्यो है। एकदमै अघि मैले सुरुमा भनेको जस्तो के के चिजहरू बार्नु पर्ने रहेछ त्यो चाहिँ मङ्गलबारको दिनमा चाहिँ चरा वर्षले एकदम बार्नुपर्ने बार हुन्छ। र त्यसै गरेर दसौँ स्थानमा अब के अरे 11औँ स्थानमा, सरी अघि नै मैले अलिकति उ भयो, 11औँ स्थानमा आयो कुकुर वर्ष। यो खिलो कुकुर वर्ष भन्छ है। कुकुर वर्ष चाहिँ तपाईँको अब कुकुर वर्षको चाहिँ अब कुन बार राम्रो हो हैन शुभ कार्यको लागि भने चाहिँ सोमबार अति राम्रो हो भनेर भन्दछ है। कुकुर वर्षको चाहिँ सोमबार चाहिँ शुभ कार्यको जति पनि शुभ कार्यहरू गराउनु छ सोमबारको दिनमा गरायो भने चाहिँ अति राम्रो फलदायक लाभदायक हुन्छ भनेर भन्दछ। र धार्मिक कार्यको लागि कुकुर वर्षको बुधबार हो भन्छ है। बुधबारको दिनमा चाहिँ कुकुर वर्षको जति पनि धार्मिक कार्यहरू गराउनु छ भने चाहिँ बुधबारको दिनमा गऱ्यो भने अति नै लाभदायक फलदायक हुनेछ भनेर भन्दछ। र बिहिबारको दिनमा अनि कुकुर वर्षको चाहिँ बिहिबारको दिन चाहिँ एकदम घातक बार हो भनेर भन्दछ है। अनि घातक बार भएको कारणले गर्दा चाहिँ कुकुर वर्षले बिहिबारलाई चाहिँ एकदम बार्नुपर्ने हुन्छ भनेर भन्दछ। र अन्तिममा आयो फग्लो सुँगुर वर्ष भन्छ है। 12औं स्थानमा छ सुँगुर वर्ष भनेर भन्दछ। सुँगुर वर्षको चाहिँ शुभ कार्यको लागि अति उत्तम बार भनेको चाहिँ बुधबार हो भनेर भन्दछ। बुधबारको दिनमा जति पनि शुभ कार्यहरू गराउनु छ गर्यो भने चाहिँ अति उत्तम फलदायक लाभदायक हुन्छ भनेर भन्दछ। र मङ्गलबारको दिनमा चाहिँ धार्मिक कार्य परेको छ। मङ्गलबारको दिनमा चाहिँ जति पनि धार्मिक कार्यहरू गरायो भने चाहिँ अति उत्तम लाभदायक हुन्छ भनेर भन्दछ। र सुँगुर वर्षको एकदम घातक बार, एकदमै बार्नुपर्ने बार, एकदमै सुट नहुने नफाप्ने बार भनेको चाहिँ शनिबार रहेको छ। त्यसले गर्दा चाहिँ सुँगुर वर्षले शनिबारलाई एकदम बारन गरिदिनु होला है भनेर मैले यो 12वटा लोको यो र बारको विषयमा चाहिँ मैले जानकारी दिइसकेको छु। यदि तपाईहरुलाई नबुझेको खण्डमा मेरो वाट्सएपमा अथवा कमेन्ट गरेर सोध्न पनि सक्नुहुनेछ। र यदि कसैको फ्युचरको विषयमा हैन, फ्युचरमा नोकरी के हुन्छ अथवा पछि गएर आफ्नो फ्युचरको विषयमा केही कुराहरू सोध्नु छ भने पनि यदि वाट्सएप मार्फत अथवा कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ हैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो विषयमा मैले जति पनि यो ज्योतिष शास्त्र अनुसारमा 4-5 थरीबाट चाहिँ जुखाना यो ची हेर्ने सिस्टमहरू ज्ञानहरू अलि प्राप्ति गरेको छु हैन। म अब सिक्दै पनि छु, प्राप्त पनि गरिसकेको छु र त्यो ज्ञानहरू चाहिँ म तपाईहरुलाई सिकाइदिनेछु है। त्यही कारणले गर्दाखेरि तपाईहरुले यदि फ्युचरको विषयमा कसैको नोकरीको लागि अथवा लगनको लागि अथवा भविष्यमा के के हुन्छ के हुँदैन सबै चिजहरू डिटेलमा हेर्न चाहनुहुन्छ अथवा कसैको दुख बिमारहरू भइराख्ने, अशान्ति घरमा विभिन्न प्रभाव भइराख्ने हुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु सक्नुहुनेछ। र सम्पर्क मेरो नम्बर पनि मैले छोडेको छु, मेरो वाट्सएप के अरे फेसबुक प्रोफाइलमा नम्बर पनि छोडेको छु। नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले यो जति पनि आफूले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर सिकाइदिनेछु है भन्दै मैले यो 12वटा लो र बार विषयमा यो भिडियो चाहिँ तपाईहरुलाई मैले जानकारी दिइसकेको छु। सबैले यो भिडियोलाई अन्तिमसम्म हेरेर अनि के के बार्नुपर्नेछ, के के गर्नुपर्नेछ तपाईहरुले सबैले सिक्नुहोला र आफ्नो टोल छरछिमेकमा पनि सिकाइदिनु होला, यस्तो यस्तो सिस्टम हो भनेर है। भन्दै मैले यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। लस्सो फ्याफुल्जी, टासिदेले।